मुस्ताङको वारागुङ मुक्ति क्षेत्र 4 तिरी गाउँमा कालीगण्डकी नदीको पानीलाई लिफ्टिङ गरी सिँचाइ प्रणाली सुरु गरिएको छ। जलवायु परिवर्तनको कारण पानीको मुहान सुक्दै जान थालेपछि यस्तो विकल्प अपनाउनु परेको हो। पानीको मुहान सुकेपछि बस्ती नै विस्थापित हुने अवस्था समेत सुरु भएको थियो। चालु आर्थिक वर्षको 20 लाख रुपैयाँ खर्च गरेर लिफ्टिङ सिँचाइ आयोजना सम्पन्न भएको हो। कृषि र पशुपालनका लागि उर्वर क्षेत्र तिरी गाउँका सिँचाइ सुविधाको अभावको कारण कृषकहरूले समस्या खेपिरहेका थिए। नवनिर्मित सिँचाइ आयोजनाबाट प्रति सेकेन्ड 3 लिटर पानी झर्ने बताइएको छ।
गण्डकी प्रदेश सरकार ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय पोखराद्वारा यस हाम्रो कार्यालयबाट सञ्चालित भएको योजना हो। यस योजना चाहिँ अब हामीले पहिला नै क्रमागत रूपमा चाहिँ ग्राभिटीको लाइन उता गर्दै आएका थियौँ। यस अबमा हाम्रो 20 लाख रुपियाँ टोटल विनियोजित बजेटमध्ये चाहिँ कालीगण्डकी नदीको तिरमा चाहिँ हामी तल चाहिँ एउटा सम्पवेल निर्माण गरेर चाहिँ हामीले लिफ्टिङ प्रणाली सञ्चालन गरेका छौँ, जसमा चाहिँ 570 मिटर चाहिँ हामीले यो पाइपलाइन 70 मिटर जति जिआई लाइन र बाँकी चाहिँ पोलिथिन पाइप गरेर 570 मिटर चाहिँ हामीले लाइन कनेक्ट गरेका छौँ।
सिँचाइ सुविधा पाएपछि स्थानीय कृषकहरू खुसी भएका छन्। आयोजनाबाट 18 घरधुरी लाभान्वित भएको उपभोक्ता समितिले जनाएको छ।
खानेपानी सिँचाइ डिभिजनको सहयोग 20 लाखबाट चाहिँ हामीले चाहिँ कालीगण्डकीको पानी 63 एमएमको लिफ्टिङ गरेछौँ। भर्खरै यो मात्रै चलाएको। यो लिफ्टिङ गर्न साथसाथै यहाँ लगभग 200-300 रोपनी जग्गा क्षेत्रफल छ। यहाँ जम्मा 18 घर धुरी हो यो चाहिँ। अनि यहाँ अब यहाँको बासी भनेको मेन उद्देश्य कृषि नै हो। अब कृषिको लागि चाहिँ पानी भएन भने त अब यहाँ बसेको अर्थै हुन्न। यो पानीले चाहिँ लिफ्टिङ पानीले कालीगण्डकीको पानीले चाहिँ लिफ्टिङले चाहिँ यहाँको किसानहरूलाई चाहिँ अलिकति राहत चाहिँ पक्कै हुन्छ।
हिउँदयाममा हिउँ र बर्खायाममा आकाशे पानीको भरले खेतीपाती गरिरहेका कृषकहरूले लिफ्टिङ मार्फत सिँचाइ उपलब्ध हुने भएपछि राहत महसुस गरेका छन्। आफूहरूको समस्या ढिलै भए पनि समाधान भएकोमा उनीहरूले खुसी व्यक्त गरे।
सिँचाइको लागि अब मुस्ताङ जिल्लामै सबभन्दा कम्ती ठाउँ यहाँ होला। अब हिउँदोमा हिउँ पऱ्यो, बर्खामा पानी पऱ्यो भने ठिकै हो, नपऱ्यो भने यहाँ त मिसिनको काम गरेर हामीले 40 वर्ष अगाडिदेखि हामीले मिसिनको काम गऱ्यौँ। पहिला पन्जाब लुधियानाबाट ल्यायो, त्यस्तो गर्दा धेरै दुःख पायो। अब अहिले चाहिँ हाम्रो सिँचाइ अफिसले अब यो दिनुभएछ, यो भएर हामीलाई धेरै खुसी छ। किनभने हाम्रो यहाँ अब स्याउ छ, हाम्रो किसानै हो नि, यो कुना गाउँ पऱ्यो। यो पानी नभए त हामी के गर्ने, यो गाउँमा बस्नै सक्दैन। सिँचाइ त चाहियो। अहिले त अब सबै खेतमा स्याउ लगाएको छ, एकदम पानी नभए भने हामीलाई टेन्सन। अब यो मिसिन भएर पानी चाहिँ मजाले आयो भने त हामी त धेरै खुसी छौँ।
यसअघि तिरी गाउँमा करिब 3 दर्जन बस्ती थियो। सिँचाइको अभाव हुन थालेपछि एक दर्जनभन्दा बढी बस्ती अन्यन्त्र विस्थापित भइसकेका छन्। कालीगण्डकीको पानीलाई लिफ्टिङ गरी सिँचाइको सुविधा उपलब्ध गराइएकाले अब भने तिरी गाउँमा बस्ती विस्थापन रोकिने स्थानीय बासिन्दाको अपेक्षा छ। जोमसोमबाट सुन्दर कुमार थकालीको रिपोर्ट।